न्युज 24 टेलिभिजनका समाचार प्रमुख राजेन्द्रदेव आचार्यको आज बिहान निधन। कलेजो रोगका उपचारको क्रममा आचार्यको निधन। आज महाअष्टमी महागौरीको विधि विधान अनुसार पूजा अनुष्ठान गरिँदै मध्यरातमा हनुमानढोकाको तलेजु भवानीलाई 54वटा राँगा र बोकाको बलि दिइँदै। दुई सातामा 24 लाख यात्रु काठमाडौँबाट बाहिरे, 10 लाख यात्रु उपत्यका भित्रिएको महानगरीय ट्राफिक महाशाखाको भनाई। चिनिया राष्ट्रपति सी जिन पिङको स्वागतका लागि भव्य तयारी, हराभरा बन्यो काठमाडौं। दशैंको उपलक्ष्यमा नेपाल प्रहरीको काठमाडौं उपत्यकामा आजदेखि निशुल्क बस सेवा, सेनाले पनि निशुल्क बस चलाउने। काठमाडौं उपत्यकामा तरकारीको मूल्य आकाशियो, सरकारले बजारमा अनुगमन नगरेको उपभोक्ताको गुनासो। दशैं तिहारलाई लक्षित गर्दै सुदूरपश्चिम प्रदेशमा सुरक्षा व्यवस्था कडा, विशेष सुरक्षा योजना तय गरिएको प्रहरीको भनाई। दक्षिण एसियाली मुलुकहरूको आर्थिक वृद्धि दर 7%को हाराहारीमा रहने, रेमिट्यान्स र पर्यटन क्षेत्रमा विश्व अर्थतन्त्रमा आएको मन्दीले असर पार्न सक्ने आकलन। दशैं बिदामा 21 वाणिज्य बैंक र 4 विकास बैंक गरी 25 बैंकका शाखा सञ्चालनमा आउने। दशैंमा वालेट मार्फत दक्षिणा दिँदा 10% थपिदिने योजना। यस वर्षको दशैंमा खसी बोकाको उचित मूल्य पाएमा कृषकहरू हर्षित, व्यवस्थित बजारको अभाव रहेको भने गुनासो। सुनसरीको इनरुवामा सम्पन्न दोस्रो मेयर कप रात्रिकालीन टी20 क्रिकेटको उपाधि एपीएफलाई, धनगढी बन्यो उपविजेता। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प एकपछि अर्को गर्दै सङ्कटमा, महाअभियोग लगाउने सम्बन्धमा सिनेटरले मागे युक्रेनसँगको टेलिफोन रेकर्ड। र इराकमा 5 दिनदेखि सरकार विरोधी प्रदर्शन जारी, 100 जनाको मृत्यु, शान्ति बनाउन राष्ट्रसङ्घको आग्रह।